स्थानीय तहबाट भएका सेवा प्रवाह एवं कार्यक्रम कार्यान्वयन कठिनाईको एकीकृत विवरण संकलन जारी। वित्तीय र भौतिक प्रगतिको मूल्याङ्कन सहज सरकारको विश्वास। केन्द्रमा सहमतिपछि मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने गृह कार्य सुरु। मुख्यमन्त्रीको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष सीके राउतलाई। भारतमा सातौं तथा अन्तिम चरणको लोकसभाको निर्वाचन आज 8 राज्यमा 57 लोकसभा सीटका लागि मतदान सुरु। र आठौं PMNBA volleyball league आज सुरु। उद्घाटन खेलमा पुरुषतर्फ टिपटप हेल्प नेपाल र बुढानीलकण्ठ भलिबल क्लब भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म पार्वता। समाचार अब विस्तारमा।
स्थानीय तहबाट भएका सेवा प्रवाह एवं कार्यक्रम कार्यान्वयन कठिनाईको एकीकृत विवरण संकलनलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तीव्रता दिएको छ। आगामी आर्थिक वर्ष 2081-82 भित्र सम्पूर्ण स्थानीय तहको विवरण संकलन गर्ने गरी अघि बढाएको मन्त्रालय अन्तर्गतको स्थानीय तह समन्वय शाखाले जनाएको छ। विवरण संकलनका लागि जिल्ला समन्वय समिति, सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि लगायतलाई अभिमुखीकरण तालिम प्रदान गर्ने मन्त्रालयको लक्ष्य छ। हाल कोशी र मध्य प्रदेशमा विवरण संकलनका लागि जनप्रतिनिधिलाई अभिमुखीकरण तालिम सञ्चालन गरिएको छ। सो क्रम सबै स्थानीय तहमा सञ्चालन गरिने शाखा अधिकृत दिपेश कट्टेलले बताउनुभयो। स्थानीय तहले गरेका काम कारवाहीहरू राष्ट्रिय प्रतिवेदन प्रणालीमा आबद्ध गर्न, प्रगतिहरू राष्ट्रिय तथ्याङ्क प्रणालीमा देखिने बनाउन र कामको पहिचान गराउन सो प्रणालीको सुरुवात गरिएको जनाइएको छ। यसबाट स्थानीय तहमा भएका काम प्रगति, विभिन्न क्षेत्रका तथ्याङ्कहरूको एकीकृत दस्तावेज अनलाइन प्रणालीबाट संकलन गरिन्छ। यसरी सबै स्थानीय तहको प्रगति एकै स्थानमा रहँदा एक वर्षमा भएका वित्तीय र भौतिक प्रगतिबारे थाहा पाउन सकिने विश्वास मन्त्रालयको छ। जिल्ला समन्वय समितिको अनुगमन गर्ने भूमिकालाई थप व्यवस्थित गर्ने र स्थानीय तहले गरेको प्रगतिको समीक्षा गर्ने आधार तयार गर्ने प्रणालीको रूपमा यसलाई विकास गरिएको मन्त्रालयले जनाएको छ।
केन्द्रमा सहमतिपछि मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने गृह कार्य सुरु भएको छ। शीर्ष तहमा सत्ता समीकरणका दलबीच सहमति भएसँगै जनमत पार्टीको नेतृत्वमा नयाँ सरकार निर्माणको गृह कार्य सुरु भएको हो। जनमत पार्टीका महासचिव चन्दन सिंहले जनमतको नेतृत्वमा सरकार गठन गर्न शीर्ष तहमा सहमति बनेसँगै अबको केही दिनमै प्रक्रिया सुरु गर्ने बताउनुभयो। मुख्यमन्त्रीको टुङ्गो लगाउने जिम्मा पार्टी अध्यक्ष सीके राउतलाई दिएको पनि उहाँले जानकारी दिनुभयो। एकीकृत समाजवादी पार्टीले पनि सत्ता समीकरणलाई निरन्तरता दिने बताएसँगै शीर्ष नेताहरू ढुक्क बनेका हुन्। हिजो मात्र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच मध्य प्रदेश सरकारको नेतृत्व जनमतलाई दिने विषयमा सहमति भएको थियो। जनता समाजवादी पार्टी नेपाल संघीय सरकारबाट बाहिरिएसँगै मध्य प्रदेशमा पनि कमजोर बनेको छ। यद्यपि सो पार्टीका मुख्यमन्त्री बनेका सरोज कुमार यादवले आफ्नो निरन्तरताका लागि समर्थन जुटाउन कंग्रेस लगायत अन्य दलसँग छलफल जारी राख्नु भएको छ। एकीकृत समाजवादी पार्टी केन्द्रीय समीकरणमा रहे पनि अहिले जनता समाजवादी पार्टी नेपाल नेतृत्वको सरकारमा पनि सहभागी छ। एकीकृत समाजवादीले मुख्यमन्त्री यादवलाई समर्थन नगरे विश्वासका लागि मत नपुग्ने देखिन्छ। 107 सदस्यीय प्रदेशसभामा यादवलाई सरकार जोगाउन 54 सांसदको समर्थन आवश्यक पर्छ। मध्य प्रदेश सभामा एमालेका सभामुख बाहेक 24, जनमत पार्टीका 13, माओवादी केन्द्रका 9, लोकतान्त्रिक समाजवादी पार्टीका 8 र एकीकृत समाजवादीका 7 सांसद छन्। यता जनता समाजवादी पार्टी नेपालका 19 र कंग्रेसका 22 सांसद छन्। लोकतान्त्रिक समाजवादी पार्टीका 8 र एकीकृत समाजवादीका 7 सांसदले समर्थन गर्दा जनता समाजवादी पार्टी नेपालका यादवको 56 मत पुग्छ।
युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आयोजना गरेको श्रमाधान रोजगार मेला आजबाट मध्य प्रदेशमा सुरु हुँदैछ। सातै प्रदेशमा आयोजना हुने श्रमाधान मेला कोशी प्रदेशबाट सुरु भएको हो। कोशी प्रदेशपछि मध्य प्रदेशमा आजबाट मेला सुरु हुन लागेको हो। मेलामा श्रम तथा रोजगारसँग सम्बन्धित सरकारी निकाय, रोजगारदाता, मेनपावर व्यवसायी तथा विभिन्न सामाजिक संस्थाहरू गरी 35 भन्दा बढी स्टल रहनेछ।
मेलामा सिप र परामर्शसँग सम्बन्धित स्टलहरू पनि रहने जनकपुर श्रम तथा रोजगार कार्यालय प्रमुख धर्मराज रोकाएले जानकारी दिनुभयो। कामको खोजीमा रहेका युवाहरूलाई लक्षित गर्दै सिप तथा रोजगारीमा जोड्न मेलाको आयोजना गरिएको हो। जनकपुर धाम उद्योग वाणिज्य संघको सभा हलमा हुने मेला भोलिसम्म जारी रहनेछ। यसअघि यही जेठ 17 र 18 गते कोशी प्रदेशमा भएको श्रमाधान रोजगार मेलामा 5000 भन्दा बढीले अवलोकन गरेको मन्त्रालयले जनाएको छ। 2000 युवाले रोजगारीका लागि आवेदन दिएका छन्। मेलामा रोजगारदाताले स्वास्थ्य क्षेत्रमा 42 जना, उत्पादनमूलक उद्योगमा 2495 गरी 2537 जना दक्ष कामदार माग गरेका थिए। मेला स्थलमै 40 भन्दा बढीलाई रोजगारीको सुनिश्चित भएको दावी गरिएको छ। देशका सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेला जेठ 30 गते बागमती प्रदेशको ललितपुरमा समापन हुनेछ। सामी परियोजना, रिमी योजना, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघ, होटल संघ नेपाल लगायतको सहकार्यमा मेला आयोजना गरिएको हो।
सरकारले इन्धनको मूल्य घटाएको छ। नेपाल आयल निगम सञ्चालक समितिको हिजो बसेको बैठकले इन्डियन आयल कर्पोरेसनबाट नयाँ खरिद मूल्य प्राप्त भएअनुसार पेट्रोलमा प्रति लिटर 3 रुपियाँ र डिजेल मट्टीतेलमा 1-1 रुपियाँ घटाउने निर्णय गरेको हो। मूल्य घटेसँगै काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 168 र डिजेल मट्टीतेलको 153 कायम भएको छ। यसअघि पेट्रोलको 171 र डिजेल मट्टीतेलको भाव 154 रुपियाँ थियो। नयाँ मूल्य गए राति 12 बजेदेखि लागू भएको निगमले विज्ञप्ति मार्फत जनाएको छ। हवाई इन्धन र एलपी ग्यासको बिक्री मूल्य भने यथावत राखिएको छ।
हावाहुरीका कारण बिजुलीका पोलहरू ढलेपछि चितवनको भरतपुरमा विद्युत सेवा अवरुद्ध भएको छ। हिजो साँझ आएको हावाहुरीले बिजुलीका सयौं पोलहरू ढालेपछि अवरुद्ध विद्युत सेवा सामान्य हुन आज दिनभर लाग्ने विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले जनाएको छ। हावाहुरीले रूख ढलेर तारहरू चुडिएपछि जिल्लाको पूर्वी क्षेत्रमा समेत विद्युत सेवा अवरुद्ध भएको छ। विद्युत सेवा सुचारू गर्न आज दिनभर प्रयास हुने प्राधिकरण भरतपुर वितरण केन्द्रका अधिकारीहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा सातौं तथा अन्तिम चरणको लोकसभाको चुनाव आज सुरु भएको छ। आजको मतदानसँगै लोकसभाका सबै 543 निर्वाचन क्षेत्रको मतदान पूरा हुनेछ। अप्रेल 19मा पहिलो चरणको मतदान भएको थियो। त्यस यता चरणबद्ध मतदान भएर सातौं चरणको मतदान आज भइरहेको हो। भारतीय निर्वाचन आयोगका अनुसार अन्तिम चरणमा 8 राज्यका 57 लोकसभा सीटका लागि चुनाव हुँदैछ। अन्तिम चरणमा पञ्जाब र हिमाचलका सबै लोकसभा क्षेत्रमा चुनाव भइरहेको हो। त्यसबाहेक बिहारका 8, चण्डीगढका 1, हिमाचलका 4, झारखण्डका 3 सीटमा चुनाव हुँदैछ। त्यस्तै उडिसाका 6, पञ्जाबका 13, उत्तर प्रदेशका 13 र पश्चिम बंगालका 9 लोकसभा सीटमा चुनाव भइरहेको छ। सबै क्षेत्रमा गरेर सातै चरणमा 904 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्।
अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजा क्षेत्रमा युद्ध अन्त्य गर्ने बेला आएको भन्दै इजरायलको प्रस्ताव स्वीकार गर्न हमासलाई सुझाव दिनुभएको छ। राष्ट्रपति जो बाइडेनले इजरायली प्रस्ताव अनुसार पहिलो चरणमा पूर्ण रूपमा युद्धविराम हुने समेत दावी गर्नुभएको छ। इजरायलले हमाससँग 3 सातासम्मको युद्धविराम र धेरै जनसंख्या भएको गाजाबाट सेनाहरू हटाउने लगायतका प्रस्ताव राखेको छ। त्यस्तै मानवीय सहायताका साथै दुवै पक्षबाट बन्दी रिहा गर्ने प्रस्ताव इजरायलको छ। गाजामा दीर्घकालीन रूपमा शत्रुताको अन्त्यदेखि पुनर्निर्माणको योजना समेत इजरायलले पेश गरेको छ। सो प्रस्तावको हमासले समेत सकारात्मक रूपमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब एउटा खेल प्रसंग। 8औं PMNBA volleyball league आज सुरु भएको छ। नेपाल भलिबल संघको आयोजनामा लीग त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा सुरु भएको हो। उद्घाटन खेलमा पुरुषतर्फ टिपटप हेल्प नेपाल र बुढा नीलकण्ठ भलिबल क्लब बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। आजै अपराह्न 3 बजे महिलातर्फको पहिलो खेल एपीएफ र चन्द्रागिरी नगरपालिका महिला भलिबल टोलीबीच हुनेछ। पहिलो दिन आज पुरुषतर्फ 4 र महिलातर्फका 2 खेल हुनेछन्। 8 मध्ये 7 दिन लीग चरणका खेल हुनेछन्। महिलातर्फ 17 र पुरुषतर्फ 30 गरी लीगमा 47 खेल हुनेछन्। गत चैतमा सम्पन्न 8औं आरबीबीए आरबीबीएभीए भलिबल च्याम्पियनसिपबाट छनौट भएका महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीले 26 गतेसम्म आयोजना हुने लीगमा प्रतिस्पर्धा गर्नेछन्। लीगमा पुरुषतर्फ Tiptop Help Nepal, APF, Tribhuvan Army Club, Nepal Police Club, Koshi Pradesh, Gandaki Pradesh, Sudurpashchim Pradesh र बुढानीलकण्ठ भलिबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै महिलातर्फ Police, APF, New Diamond, Army, Everest Club, Everest Volleyball Club Butwal र कर्णालीले प्रतिस्पर्धा गर्नेछन्। नेपाली भलिबलकै इतिहासमा सर्वाधिक पुरस्कार राशि 31,40,000 रुपियाँ लीगमा प्रदान गरिने संघले जनाएको छ। लीगको दुवैतर्फको विजेताले 8 लाख, दोस्रोले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपियाँ प्राप्त गर्नेछ। त्यस्तै दुवैतर्फ सर्वोत्कृष्ट खेलाडीले 50,000, दुवैतर्फको उत्कृष्ट libero, server, blocker, lifter, spiker र प्रशिक्षकले जनही 20,000 रुपियाँ प्राप्त गर्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 11 बजे हामी कान्तिपुर फटाफटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई सुनिता र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।